नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। रामधुनी नगरपालिकाको मुख्य बजार झुम्कामा लाखौंको लगानीमा निर्मित बधशाला प्रयोगविहीन, स्थानीय सरकार मूकदर्शक। पछिल्लो 24 घण्टामा नेपालमा थप 1255 जनामा कोरोना संक्रमण, एकै दिन 25 जना संक्रमितको मृत्यु। शेयर बजार परिसूचक र कारोबार रकमले दैनिक नयाँ रेकर्ड बनाउँदै शेयर बजारको पुँजीकरण करिब 27 खर्ब पुग्यो। शारीरिक तथा मानसिक रूपमा अशक्त महिला बलात्कारको शिकारमा, करणीको आरोपमा रङ्गेली नगरपालिकाका सुरेन्द्र मण्डल पक्राउ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको हलहले पटेक डाँडामा भौतिक पूर्वाधार निर्माण, पर्यटकीय गन्तव्य बन्दै। मोरङको सुन्दरहरेचा नगरपालिका 8मा यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु, मृत्यु हुनेमा सुन्दरहरेचा नगरपालिकाका विजेश लिम्बू। र स्पाइनल इन्जुरी भएका झापा, मोरङ र सुनसरीका 15 जनालाई व्हीलचेयर प्रदान। अब खबर विस्तारमा। रामधुनी नगरपालिकाको मुख्य बजार झुम्कामा लाखौंको लगानीमा निर्मित बधशाला प्रयोगविहीन बनेको छ। मासु पसल व्यवस्थित गर्न निर्माण भए पनि बधशाला प्रयोगमा नआउँदा जीर्ण बनेको छ। बधशालामा प्रयोग भएका उपकरण, मेसिन, औजार तथा झ्याल ढोका समेत चोरी हुन थालेका छन्। बधशाला निर्माण भए पनि सम्बन्धित नगरपालिकाले ध्यान नदिँदा समस्या उत्पन्न भएको छ। नगरपालिकाको व्यवस्थाका कारण स्थानीयवासी दुर्गन्धित मासु खान बाध्य त छन् नै, मासु मात्र उत्पादन दुर्गन्ध र फोहोरले समस्या भएको स्थानीय बताउँछन्।
शुद्ध मासु खानको लागि प्रयोग गर्ने वस्तु भए ठाउँमा पनि त्यति राम्रो स्वस्थ राम्रो नभएको, झ्यालढोका पनि केही रूपमा अव्यवस्थित र असुरक्षा भएको देखिन्छ।
बधशालाको व्यवस्थापनको विषयमा रामधुनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमकार नेउपाने बधशालालाई व्यवस्थित बनाउँदै लैजाने कुरा बताउनुभयो।
विशेष गरेर बधशालाको सन्दर्भमा हामीले एक किसिमको समिति बनाएर त्यहाँबाट अध्ययन गरेर अगाडि बढ्ने भन्ने सोच बनाएर काम थालिरहेका छौँ। समितिको प्रतिवेदन अहिलेसम्म प्राप्त हुन मेरो हातमा यहाँ मैले चाहिँ देख्न पाएको छैन। अब त्यो आइसकेपछि अब त्यसमा औँल्याइएका विषयवस्तुहरू र थप हाम्रो तर्फबाट अरू देखिएका विषयवस्तुहरूलाई समेटेर त्यसको व्यवस्थापन, प्रभावकारी व्यवस्थापन गर्ने काममा हामी अगाडि बढ्नेछौँ।
मासुका पारखीहरूको पहिलो रोजाइमा पर्ने झुम्कामा ताजा र स्वास्थ्य मासु पाइने उपभोक्ताहरूले विश्वास गर्दै आएका थिए। बधशालामा स्वास्थ्य मासु पाउने आशा निराशमा परिणत भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमण हुनेको संख्या 2,31,978 जना पुगेको छ। त्यस्तै कोरोनाबाट थप 25 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1479 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1404 जना कोरोना संक्रमित निको भएका छन्। यससँगै हालसम्म कोरोना निको हुनेको संख्या 2,12,590 पुगेको छ। त्यस्तै हाल 17,909 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। शेयर बजार परिसूचक र कारोबार रकमले दैनिक नयाँ रेकर्ड बनाउने क्रम जारी छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 75.02 अङ्क अर्थात् 3.96 प्रतिशतले बढेर 1968.27 अङ्क पुगेको छ। साताको पहिलो दिन आइतबार नेप्सेमा 200 कम्पनीका 9 अर्ब 22 करोड 73 लाख 48,348 रुपैयाँ मूल्य बराबरका 2 करोड 59 लाख 45,380 किता सेयर 80,271 कारोबार मार्फत किनबेच भएका छन्। केही समय यता नेप्सेमा लगातार उछालसँगै सेयर बजार पुँजीकरण करिब 27 खर्ब रुपैयाँ पुगेको छ। आइतबार बैंकिङ उपसमूहले बजारलाई उचालेको छ। बैंकिङ, विकास बैंक, वित्तीय कम्पनी, जलविद्युत, लघुवित्त, जीवन बीमा, म्युचुअल फन्ड तथा नेपाल टेलिकम समेतको सेयर सूचीकृत अन्य समूह उपसमूहहरूको परिसूचक उकालो लागेको छ। त्यस्तै ट्रेडिङ, होटल, निर्जीवन बीमा, म्यानुफ्याक्चरिङ तथा प्रोडक्सन उपसमूहको परिसूचक ओह्रालो लागेको छ। शारीरिक तथा मानसिक रूपमा अशक्त महिलालाई जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। मोरङ रङ्गेली नगरपालिका 5 बहुवान स्थित कदमगाछीकी 35 वर्षीय महिलालाई बलात्कार गर्ने सुरेन्द्र मण्डललाई प्रहरीले नियन्त्रणमा लिएको हो। आरोपित मण्डलले एक्लै भएको मौका छोपेर करनी गरेको आरोपमा प्रहरीले शनिबार पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरी टोलीले मण्डललाई पक्राउ गरी जबरजस्ती करनी मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। आरोपित मण्डलले शुक्रबार दिउँसो 2 बजेतिर करनी गरेको प्रहरीले जनाएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको हलहले पटेक डाँडामा भौतिक पूर्वाधार निर्माणसँगै पर्यटकीय गन्तव्य बनेको छ। कोशी राजमार्गको सिधुवा बजार नजिकै रहेको यो डाँडामा पुग्न पर्यटकहरूलाई करिब 20 मिनटको पैदल यात्रा तथा 10 मिनट साना सवारी साधनमा पुग्न सकिने स्थानीय प्रकाश तामाङको भनाइ छ।
यहाँ चाहिँ निर्माण हुनुभन्दा अगाडि चाहिँ एकदम एउटा साधारण ठाउँ थियो। अहिले चाहिँ अब निर्माण भइसकेपछि चाहिँ यहाँको अलिकति केही चाहिँ पर्यटकहरू राम्रै आइरहेछ। अनि यहाँको चाहिँ अलिकति चर्चा परिचर्चा पनि आइरहेछ। अहिले हलहले पटेक डाँडा भनेर पनि एउटा चर्चामा आइरहेको छ। र अब पर्यटकहरू चाहिँ यहाँको धरान धनकुटादेखि लिएर यताको वरिपरि स्थानीयवासीहरू पनि आइरहन्छन्।
समुद्री सतहदेखि करिब 2700 मिटर उचाइमा रहेको यस डाँडामा अस्ताउँदो र उदाउँदो सूर्य देख्न सकिन्छ। पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेकोले यस स्थानमा भौतिक पूर्वाधार निर्माण गर्न सरकारले ध्यान दिनुपर्ने स्थानीय होमबहादुर विष्टको भनाइ छ।
अलिक कम कमै आइरहेछन्। पिकनिक स्पटको लागि भयो र यसो टुरिज्मको लागि हर कुरा हर क्षेत्रको लागि यो उपयुक्त ठाउँ भएकोले नि यसलाई मुख्य भूमिकाको राखेर यसलाई अलि तीव्र गतिले स्थानीय तहदेखि केन्द्रसम्म सबैले यसो सहयोग गरेदेखि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ।
डाँडामा पुग्नका लागि सिँढी तथा रेलिङ बनाइएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको 1 करोड 34 लाख लगानीमा भौतिक पूर्वाधारका कामहरू भएको हलहले पटेक डाँडा निर्माण समितिका अध्यक्ष गोमा कार्की बताउनुहुन्छ।
हाम्रो कुल लागत चाहिँ सङ्घबाट 1 करोड 20 लाख, प्रदेशबाट 14 लाख, टोटल सिँढी र रेलिङ गरेर 1 करोड 34 लाखमा 420 मिटर रेलिङ र सिँढी बनेको छ। अब हाम्रो चाहिँ 180 मिटर बाँकी छ। त्यहाँ बनाउने त अब हाम्रो त भवनहरू मन्दिरहरू पनि बाँकी नै छन्। अब त्यो त पर्यटन क्षेत्रमा भएर सिँढीले मात्रै हुन्न, अब हामीले चाहिँ त्यहाँनिर भवनहरू अन्य मन्दिरहरू एउटा हामीले चाहिँ त्यो सिँढी बनाउने चाहिँ हाम्रो लक्ष्य चाहिँ खास त्यहाँको सूर्य अस्ता र उदाको देखिनकै लागि हामीले त्यो पर्यटन टान्नकै लागि त्यो सिँढी बनाएको हो।
तेह्रथुम र धनकुटा जिल्लाको सङ्गम स्थलमा रहेको यो डाँडा झुल्कने घाम हेर्नका निम्ति उपयुक्त स्थान रहेको छ। पर्यटकहरूलाई आकर्षण गर्नका लागि भौतिक पूर्वाधार निर्माण गर्न आवश्यक देखिन्छ। मोरङको सुन्दरहरेचा नगरपालिका 8मा यात्रुवाहक बसले ठक्कर दिँदा भएको दुर्घटनामा मोटरसाइकल चालकको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्गमा पूर्वतर्फ जाँदै गरेको को 21 प 5991 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको प्रदेश 1 01 001 ख 3410 नम्बरको बसले सलकपुर चोकमा आइतबार बिहान 8 बजेतिर ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक सुन्दरहरेचा 7 का 40 वर्षीय विजेश लिम्बूको मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक ऋषिराज ढकालले बताउनुभयो। दुर्घटनामा परेर गम्भीर घाइते भएका लिम्बूलाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पताल पुर्याइएपछि मृत घोषित गरिएको थियो। ठक्कर दिने बस र चालक झापाको कन्काई 1 का बाबुलाल मुर्मलाई नियन्त्रणमा लिएको छ। स्पाइनल इन्जुरी भएका झापा, मोरङ र सुनसरीका 15 जनालाई व्हीलचेयर प्रदान गरिएको छ।
उनीहरूलाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमका बीच आइतबार व्हीलचेयर प्रदान गर्नुभयो। व्हीलचेयर वितरण कार्यक्रममा मुख्यमन्त्री राईले अपाङ्ग मैत्री प्रदेश निर्माणमा आफू सचेत रहेको बताउनुभयो। उहाँले कानुन नीति नियम निर्माण र बजेट तर्जुमा गर्दा अपाङ्ग मैत्री बनाउनु पर्नेमा सचेत रहँदै आएको बताउनुभयो। प्रदेशमा व्हीलचेयर आवश्यक पर्नेको तथ्याङ्क सङ्कलन गरेर वितरण समेत गर्ने प्रतिबद्धता जनाउनुभयो। बाल अपाङ्ग सेवा संस्थाले व्हीलचेयर उपलब्ध गराएको थियो। स्पाइनल इन्जुरी भएका अपाङ्गहरूको तर्फबाट मुख्यमन्त्री शेरधन राईलाई ध्यान आकर्षण पत्र प्रदान गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। रामधुनी नगरपालिकाको मुख्य बजार झुम्कामा लाखौंको लगानीमा निर्मित बधशाला प्रयोगविहीन, स्थानीय सरकार मूकदर्शक। पछिल्लो 24 घण्टामा नेपालमा थप 1255 जनामा कोरोना संक्रमण, एकै दिन 25 जना संक्रमितको मृत्यु। शेयर बजार परिसूचक र कारोबार रकमले दैनिक नयाँ रेकर्ड बनाउँदै शेयर बजारको पुँजीकरण करिब 27 खर्ब पुग्यो। शारीरिक तथा मानसिक रूपमा अशक्त महिला बलात्कारको शिकारमा, करणीको आरोपमा रङ्गेली नगरपालिकाका सुरेन्द्र मण्डल पक्राउ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको हलहले पटेक डाँडामा भौतिक पूर्वाधार निर्माण, पर्यटकीय गन्तव्य बन्दै। मोरङको सुन्दरहरिचा नगरपालिका 8मा यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु, मृत्यु हुनेमा सुन्दरहरिचा नगरपालिकाका विजेश लिम्बू। र स्पाइनल इन्जुरी भएका झापा, मोरङ र सुनसरीका 15 जनालाई व्हीलचेयर प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।